हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
फेसबुकमा कसैले लाइभ भिडियो गरेर थर्काइराख्नु भएको थियो, त्यो के हो यो? अलिकति यहाँबाट खुलाइदिउँ न।
भन्ने हो। पहिला चाहिँ जब थियो मेरो क्यासिनो जब, अहिले चाहिँ छैन।
खास ब्यागमा के छ अहिले भन्नुहुन्छ?
यस्तो हो है, म पुरै चेक नगरौँ होइन, खासै केही छैन।
हेरौँ, चेक गरौँ, चेक गरौँ है। ल ठिक छ, भनेपछि एउटा कस्मेटिक पसल नै बोकेर हिँडेको रहेछ होइन।
नै तिमी मेरो रुममै आऊ न भन्नुभयो होइन, अनि मलाई
ईशाको जिन्दगीमा चाहिँ यस्तै खालका मान्छेहरू आइरहेको छन् क्या फेसबुक च्याटिङमा?
मन मिले पो हुन्छ त, नत्र त बलात्कार जस्तै त हो नि होइन।
आन्द्राभुँडी सबैतिरबाट आश गरिएको छ होइन।
एकदम मेरो पुरै शरीरबाट नै मैले आश गरेको छु।
ए दाइ कमेन्ट गर्नु है।
गर्नु है सर। हल्का खासै छैन, बेडसिन थोरै छ, कति छ भनेर देखाउनु नै देखाउँदिनँ।
पैसा कति छ, कति छ?
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
नमस्कार, म सुभाष सङ्कल्प, D3 टिभीमा तपाईँलाई स्वागत छ र म उपस्थित भइसकेको छु आज पनि एउटा अर्को नयाँ भिडियो अन्तर्वार्ता लिएर। र आज पनि मसँग एकजना गेस्ट हुनुहुन्छ, महलकी रानी हुनुहुन्छ आज त झन्। अब त्यो कस्तो महलकी रानी, के महलको रानी, राजा को हो, अनि यस्तै अन्य धेरै कुराहरू गर्नको लागि चाहिँ उहाँसँग कुराकानीमा सुन्नु नै हुनेछ। आज मसँग हुनुहुन्छ मोडल, पछिल्लो समय सङ्घर्षरत अनि स्थापित हुने जमर्कोमा एकदमै जुटिराख्नु भएको छ काठमाडौँबाट र पूर्वमा केही विशेष कार्यको लागि आउनुभएको छ। यो बेला ठ्याक्क मेरो जम्का भेट भयो, लु न त इन्टरभ्यू राखौँ भन्ने कुरा भयो अनि आज हामी कुराकानी गर्दैछौँ। पहिला म स्वागत गर्छु ईशा परियारलाई। स्वागत छ,
धन्यवाद सुभाषजी, र D3 online टिभीलाई पनि धेरै धेरै धन्यवाद।
राम्रै भएर आउनु भएको छ, चस्मा टाउकोमा रहेछ, आँखाको लागि चाहिँ के?
आँखाको लागि पनि यही हो, अहिले चाहिँ तपाईँलाई यसो हेर्नु पऱ्यो भनेर चस्मै खोलेर हेरिदिउँ भनेर नि।
चस्मा अहिले चाहिँ घामको लागि रहेछ होइन, आँखाको लागि चाहिँ के नि भन्न खोजेको मैले।
आँखाको लागि पनि यही हो।
के छ यता अहिले पूर्वमा हुनुहुन्छ, नयाँ नौलो के छ, के चल्दैछ, के को लागि पूर्व आइयो?
विशेष गरेर त मेरै आफ्नै गाउँमा तिज प्रोग्रामको लागि भनेर आएको र मेरो दिदीको पनि बिहे हुँदैछ, त्यसको लागि पनि भनेर आएको।
ओहो, दिदीको बिहे, बहिनीको बिहे कहिले हो नि?
दिदीको पछि बहिनीको।
कति वर्ष कुर्नु पर्ला?
10 वर्ष।
जनता जान्न चाहन्छन् होइन।
10 वर्ष चाहिँ कुर्नै पर्छ ईशाको बिहे खानलाई।
ल ठिक छ, अब तिज कस्तो भयो, कसरी मनाइयो, प्रोग्राममा के कस्तो रमाइलो, के कस्तो नरमाइलो, दुःखद अनि सुखदका कुराहरू अलिकति सेयरिङ गरौँ न यहाँनिर।
तिज एकदमै मेरो फर्स्ट टाइम होला यति धेरै रमाइलो भएको, एकदमै राम्रो भयो। र विशेष गरेर म प्रोग्रामकै लागि भनेर चाहिँ आएको थिइनँ, घरमै रमाइलो गर्ने भनेर आएको थिएँ। जब म रेडी भएर चाहिँ आफ्नो गाउँ नजिकै चोकमा गइसके पछाडि चाहिँ प्रोग्राम रहेछ, अनि म आएको थाहा पाउने बित्तिकै चाहिँ मलाई त्यहाँ डान्स कम्पिटिसन रहेछ, अनि जज बसिदिनु पर्यो भनेर अनुरोध पनि गर्नुभयो। जज पनि बसियो र गिफ्ट पनि पाइयो केही है, त्यही हो, एकदमै रमाइलो।
राम्रो जानकारी गराइहाल्छु। एउटा ईशा परियार राम्रो मोडल सँगसँगै खतरा डान्सर पनि हो होइन।
त्यो चाहिँ हजुरलाई थाहा छ है।
यो दोस्रो पटक हामी अन्तर्वार्ता, मैले अन्तर्वार्ता लिँदैछु। अलि अगाडि लगभग कति 4-5 महिना भयो।
3 महिना अगाडि होला सायद, म गोवाबाट आउनुभन्दा।
यो बिचमा के कस्ता नयाँ नौला उपलब्धिहरू भए?
एकदमै धेरै। मैले आएर चाहिँ 3वटा म्युजिक भिडियो गरेँ, जसमा चाहिँ एउटा सागरजीको हुनुहुन्छ हिउँ पग्लेर पानी भो भन्ने छ, र अर्को चाहिँ एउटा मलाई नामै याद आएन है, मैले गरेको थिएँ। अनि अर्को चाहिँ महल, भर्खरै हामीले सुटिङ सकेको छौँ, धेरै भएको छैन सुटिङ सकेको।
अघि मैले भनेको थिएँ नि महलकी रानी भनेर, अब यसको डिटेल्स एकैछिनमा आउनेछ।
हजुर हजुर।
अनि काठमाडौँमा के कस्तो गरिँदैछ? अब यही मोडलिङमा मात्रै हो कि अन्य जब पनि गरिँदैछ? बसाइ त काठमाडौँमा छ नि अहिले।
पहिला त म हजुर हजुर, मेरो बसाइ काठमाडौँमै हो। म धेरै वर्ष भइसक्यो, 4-5 वर्षै भइसक्यो काठमाडौँ बसेको र मोडलमै केही गर्छु भनेर यहीँबाट कलाकारितामै केही गर्ने सोखले नै उता गएर अब फ्यामिलीसँग छुटेर बसिरहेको छु भने त्यसमै केही गर्ने हो। पहिला चाहिँ जब थियो मेरो क्यासिनो जब, अहिले चाहिँ छैन।
ठ्याक्कै मैले अहिले ठ्याक्कै सम्झिहालेँ, दिमागमा एउटा कुरा आयो। अलि अगाडि कति कति हप्ता 10 दिन 15 दिन कति भयो, फेसबुकमा कसैलाई लाइभ भिडियो गरेर थर्काइराख्नु भएको थियो, त्यो के हो यो? अलिकति यहाँबाट खुलाइदिउँ न।
हजुर, यस्तो भयो, त्यो बेला म दाइहरूले बोलाएर चाहिँ क्यासिनोमै थिएँ, 2-4 दिन भएको थियो, म क्यासिनोमै गइरहेको थिएँ है। अनि एक्कासी मलाई चाहिँ एसएमएस आयो, तिमीसँग काम गर्नु छ, भेट, म तपाईँको ठुलो फ्यान हो यताउति भनेर एसएमएस आयो। अनि उहाँले एसएमएस गरिसकेपछि बोल्दै जाँदाखेरि उहाँले भिडियोको कुरा गर्नुभयो, भिडियो गर्छु यताउति भन्नुभयो। मैले प्रोफाइल चेक गर्दा पनि लाग्यो यही इन्डस्ट्रीकै हुनुहुन्छ जस्तो फिल भएको थियो। अनि त्यस पछाडि उहाँले एसएमएस गर्दै जाँदा बोल्दै जाँदा भेट्ने कुरा गर्नुभयो। अनि मैले हुन्छ कतै कफी सपमा भेटौँ, म आउँछु, नयाँ बानेश्वरतिर आउँछु, त्यतै भेटौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ तिमी मेरो रुममै आऊ न भन्नुभयो होइन। अनि मलाई ठिकै लाग्यो, अब रुममा बोलायो त्यस्तो नराम्रो तरिकाले त होइन होला, चिया कफी है त्यही सम्झेँ मैले होइन।
चिया कफी खान
अनि मैले भने के अरे म आउँदिनँ, तपाईँ मलाई कतै कफी सपमै भेट्नु न भन्दाखेरि चाहिँ उहाँले होइन मेरै रुममा आऊ न भन्नुभयो। होइन म आउँदिनँ, रुममा आएर के हुने हो र भने आऊ न रिलेसन हुन्छ भन्नुभयो कि एक्कासी उहाँले। अब रिलेसन हुन्छ त के रिलेसन हुन्छ, उहाँले राम्रै नियतले बोलाउनु भएको जस्तो त मलाई फिल भएन। अनि त्यस पछाडि मैले चाहिँ
के म्यासेज पनि राति नै आएको थियो
हजुर म्यासेज राति नै आएको थियो।
त्यो लाइभ गरेको बेला?
हजुर, त्योभन्दा आधी घन्टा अगाडिदेखि म उहाँ 1 घन्टा अगाडिदेखि नै उहाँसँग म पुरा बाजिरहेको थिएँ फेसबुकमै होइन। अनि म आउँदिनँ यताउति के नियतले बोलाउनु भयो मलाई रुममा, यसरी रिलेसन के रिलेसन हुन्छ यताउति सोद्धाखेरि तिमी राति काम गर्छौ होइन, के काम गर्छौ के गर्छौ मलाई राम्रोसँग थाहा छ, धेरै फुर्ती नलगाए हुन्छ, यस्तै धम्कीको कुराहरू आयो होइन। अनि मैले नि म कमजोर मान्छे, जति पहिला कमजोर थिएँ, जति म पहिलाको मेरो इन्टरभ्यूमा रुगा थिएँ त्यति कमजोर चाहिँ अहिले इच्छा छैन नि त, म कसैसँग डराउँदिनँ कि, त्यही हो।
नाम खुलाउन मिल्छ के? कास्ट कि कास्ट अथवा नाम के खुल्याएको थियो त्यतिखेर खुल्न, मैले ठ्याक्कै बिर्सेँ अहिले।
नाम त मैले वीरेन्द्र नै भनेको थिएँ होइन, तर उहाँको कास्ट अर्कै छ, भनौँला अब कुनै दिन त्यस्तो मौका, अब यो कुरा टपिक नै
यो के भन्दाखेरि यो जहिले ईशासँग इन्टरभ्यू लिँदाखेरि यस्तो खालको टपिक आइरहेको हुन्छ, अगाडिको इन्टरभ्यूमा नि यस्तै टाइपको टपिक आएर ईशाको जिन्दगीमा चाहिँ यस्तै खालका मान्छेहरू आइरहेको छन् क्या फेसबुक च्याटिङमा।
यो चाहिँ मलाई नै शङ्का लाग्छ कि यो हुन त यस्तो हो, मलाई मात्रै नभएर लेडिजलाई सबैलाई नै आउँछ, तर खुलाउँदैनन् के, उनीहरू डराउँछन् के, किनभने कति प्रायःले सेक्स अफर राखेर
ईशाले चाहिँ फेसबुक लाइभ नै गरेर थर्काइदिन्छ है।
कतिले अब फेसबुक हुन्छ नि त सेक्स रिलेसनको अफरहरू अब लभ गर्ने यताउति भनेर आइरहेको हुन्छ होइन। एउटा मन मिल्नेसँग मैले यो पहिला पनि भनिसकेँ, एउटा मन मिले पो हुन्छ त, नत्र त बलात्कार जस्तै त हो नि होइन, बलात्कारै त भन्दा मिल्यो नि त। त्यही भएर मलाई नै आउँछ, मलाई आउँछ म खुलाउँछु त्यही हो, अरूलाई आउँछ उनीहरू खुलाउँदैनन्, त्यही हो।
यसको मतलब ईशा परियार आफ्नो सुरक्षा आफै गर्छ।
आफ्नो सुरक्षा आफै गर्छ, मलाई कसैको जरुरत नै छैन।
ओके, अब अरू कुराकानी गर्नु पर्दाखेरि कति 3टा भिडियो गरियो भन्ने होइन, यसमध्येमा आफूलाई सबैभन्दा मन परेको कुन भिडियो लाग्यो, कुन टिम राम्रो लाग्यो?
हजुर, गोवाबाट अहिले दुईवटा त आउट भइसक्यो भिडियो होइन, त्यसमध्येमा हिउँ पग्लेर पानी भयो, एकदमै राम्रो टिम, एकदमै सपोर्ट गर्नु पनि भएको थियो, राम्रो पनि भएको छ। र त्योभन्दा पनि अझ बेटर महल, जुन चाहिँ हामीले महलमा बस्ने राजकुमारी भनेर हाम्रो शब्द सङ्गीत स्वर चाहिँ हाम्रो सन्तोष परियार र रागा स्टुडियोमा चाहिँ यसको रेकर्ड भएको थियो होइन।
अब खुल्न थाल्यो महलकी रानीको कुरा।
हजुर, अनि त्यस पछाडि एरेन्ज चाहिँ हाम्रो अर्जुनजीले गर्नुभएको छ होइन, र डाइरेक्टर हाम्रो भूपेन्द्र सर हुनुहुन्छ, लिम्बू पूर्वकै हुनुहुन्छ, यतै मैले पूर्वबाटै उहाँलाई इन्भाइट गरेको थिएँ, उहाँ वहीँ गएर चाहिँ एकदमै अल टिमले चाहिँ धेरै, हामी 10-15 जनाकै टिम थियौँ होला, एकदमै मिहिनेत गरेर एकदमै हाई लेभलकै।
भूपेन्द्र दाईको कुरा गर्दाखेरि भूपेन्द्र दाईले एकचोटि मलाई म्यासेज पनि गर्नुभएको थियो, ईशा परियार कता छ, उसँग एउटा भिडियो गर्नुपर्ने थियो भनेर मलाई भन्नुभएको थियो।
हजुर
नम्बर पनि मैले दिएको थिएँ क्यारे सायद, यही प्रोजेक्टको लागि हो कि अरू केही अरू कुनै प्रोजेक्ट थियो?
हजुर, सायद यही प्रोजेक्टकै लागि हुनसक्छ।
हुनसक्छ। ए दाइ कमेन्ट गर्ने।
गर्ने है सर। त्यही भएर एकदमै राम्रो टिम थियो र हाम्रो विनोद नेउपानेले पनि एकदमै सपोर्ट गर्नुभएको थियो। उहाँ चाहिँ मेरो
विनोद नेउपाने भनेको महलको राजा।
राजा होइन, राजा त सन्तोष परियार नै हुनुभएको छ। म राजकुमारी र राजकुमारीलाई मन पराउने चाहिँ एउटा छ नि, एउटा गरिब खानदानको केटा जो चाहिँ दलित हुन्छ होइन। एउटा अहिले त अब हाम्रो कास्टहरूमा त अहिले यस्तो हो, मान्छेहरूले त्यो सोच्दैनन्, कति प्रायः शिक्षित मान्छेहरूले चाहिँ यो दलित जाति भनेर छुट्याउँदैनन्। तर पनि अहिले जुन विकसित ठाउँ छ, जुनमा चाहिँ हरेक ठाउँको मान्छे, हरेक जिल्लाको मान्छे चाहिँ काठमाडौँमा हुन्छ होइन, तर काठमाडौँमै छ क्या यो कुरा है। म कति प्रायः ठाउँहरूमा गइरहेको हुन्छु है, हाम्रो कास्टहरूलाई चाहिँ हेला गरिरहेको हुन्छ क्या। अस्ति नै पनि एकचोटि म रुम खोज्नको लागि भनेर फ्लाइटको लागि गएको थिएँ होइन, अनि नानी यहाँ त दमाईलाई त नदिने रे भन।
अझै पनि त्यस्तो जात जाति छुवाछुतको कुराहरू छन् है।
तर एकदमै छ। अनि फेरि हामी पछि पर्नुको कारण चाहिँ एक त हाम्रो कारणले पनि हुन्छ जस्तो लाग्छ, किनभने काठमाडौँमा चाहिँ कुनै पसल खोल्नु पर्यो या कुनै रुममा बस्नु पर्यो भने चाहिँ थापा छेत्री हो यसरी थर चाहिँ चेन्ज गरेर बस्नुहुन्छ क्या। यो आफैले आफैलाई कमजोर बनायो हो नि त। तर म चाहिँ त्यो खालको होइन, किनभने यो भिडियो पनि एकदमै दलित उयो समुदायकै लभ स्टोरी बनाएको छ है, त्यो एकदमै राम्रो बनाएको छ। मेरो लाइफको फर्स्ट म्युजिक भिडियो नै यही हुनेछ, एकदमै राम्रो, मेरो कला नै यसमै प्रदर्शन हुन्छ जस्तो लाग्छ।
भनेपछि ईशा परियार अब महलकी रानी भएर बाहिर बजारमा आउँदैछिन्। अब त्यस पछाडि प्रतिक्रिया तपाईँले दिने हो होइन?
हजुर, पक्कै पनि
अनि अब यसमा महलको राजा चाहिँ को हुनुहुन्छ अरे? सन्तोष
राजा सन्तोष परियार, जसले चाहिँ हजुर गायक हुनुहुन्छ।
गायक नै हुनुहुन्छ। अब राजा रानीको कस्तो छ रोमान्सहरू, कस्तो छ क्यारेक्टरहरू, थोरै यहाँ बताउँ न,
पुरै त भन्न मिल्दैन है। राजा अब सन्तोष परियार चाहिँ मेरो बाउ बन्नु भएको छ होइन, र एउटा विनोद सर चाहिँ मेरो अब घरमा मेरो ड्रेसहरू बनाउने यताउति है।
थोरै पिचिक्क।
अनि म चाहिँ राजकुमारी एकदमै राजखानदानमा हुर्केको छोरी, अनि उहाँले चाहिँ एकदमै मलाई मन पराउने, माया गर्ने। तर उहाँले भन्दा नि 4 गुणा चाहिँ मैले उहाँलाई एकदमै हर्ट गर्ने है, एकदमै माया गर्ने। अनि त्यो हुँदाहुँदै बढी नै मैले नै उहाँलाई फोकस गरिरहेको छ। हल्का खासै छैन, बेडसिन थोरै छ, त्यही हो।
यो बेडसिन आवश्यकता हो कि होइन, राखौँ न अहिलेको परिस्थिति अनुसार भनेर।
आवश्यकता यो भिडियोमा चाहिँ कथाले मागेको दिएको हो हामीले।
कतिपय कथालाई डाइरेक्टरले मगाउँछन् अहिलेको परिस्थितिमा त, त्यही पो हो कि?
हजुर होइन, यो गीतले मागेको पनि र जुन हाम्रो भूपेन्द्र सरले चाहिँ एउटा कथा बनाउनु भएको थियो, एकदमै राम्रो बनाउनु भएको छ, उहाँले एकदमै मिहिनेत गरेर बनाउनु भएको छ। सायद यस्तो खालको कथा कमै मान्छेले बनाएकै पनि छैन जस्तो लाग्छ मलाई, यस्तो खालको भिडियो पनि बनाएको छैन जस्तो लाग्छ। यो हाम्रो फर्स्ट भिडियो पनि हो, एकदमै मिहिनेत पनि भएको छ र यो कथाले मागेरै हामीले दिएको हो। त्यस्तो हर्ट छैन, हल्का थोरै।
भनेपछि ईशा जति क्लिक छ त्योभन्दा डबल क्लिक अब यो भिडियोबाट हुन्छ भन्ने अपेक्षा चाहिँ भित्री हृदय, आत्मा, आन्द्राभुँडी जो सबैतिरबाट आश गरिएको छ होइन।
हजुर, एकदम मेरो पुरै शरीरबाट नै मैले आश गरेको छु। पक्कै पनि मलाई यो महलबाट चाहिँ एकदमै चिनिने मौका पाउँछु जस्तो लाग्छ है। मैले 12-13वटा भन्दा बढी म्युजिक भिडियो गरिसकेँ, सिरियल गरिसकेँ, तर पनि ईशा परियार फेसबुकमै सीमित छ जस्तो फिल हुन्छ मलाई है। जति पनि फेसबुकमा मेरो फ्यानहरू हुनुहुन्छ उहाँहरूले मात्रै मलाई चिन्नुहुन्छ जस्तो लाग्छ। तर अब यो महलदेखि चाहिँ म सायद फेसबुक बाहेक अरू पनि आउट हुन्छु जस्तो लाग्छ।
अन्तिममा महलको एउटा क्वेसन, अब कहिले रिलिज हुँदैछ, अहिले कस्तो के कार्य हुँदैछ?
भिडियो एडिटिङमै छ है, राम्रै भइरहेछ, एडिट पनि भइरहेछ। र अब रिलिज चाहिँ हामीले सोचेको छौँ एउटा सानो प्रमोसन राखेर अनि मात्रै रिलिज गर्ने, एक हप्ताभित्रमा सायद मेबी।
ओके, महलकी रानी एकदमै हिट होस्, महल पनि हिट होस्, ईशा पनि हिट होस्, मेरो शुभकामना, सबै टिमलाई नै शुभकामना है त।
Thank you.
Okay, अघिदेखि मैले त्यहाँ हेरिरहेको छु ब्याग, प्रायः छोरी मान्छेहरूको ब्याग सँगसँगै हुन्छ होइन। खाना प्रायः बाहिर जाँदाखेरि खाना खानदेखि लिएर बाथरुम जाँदाखेरिदेखि लिएर हरेकतिर हिँड्दाखेरि ब्याग चाहिँ सँगसँगै हुन्छ। खास ब्यागमा के छ अहिले भन्नुहुन्छ?
यस्तो हो है, म टोइलेट जाँदा चाहिँ ब्याग लिएर जाँदिनँ है, बरु बाल्टी बोकेर जान्छु होइन, ब्याग बोकेर जाँदिनँ।
आजकल त बाल्टी बाहिरबाट बोक्नै पर्दैन, भित्रै हुन्छ नि।
गाउँमा प्रायः अब गाउँ जाँदा खासै त्यस्तो केही त छैन है, म केही पुरै चेक नगरौँ होइन।
हेरौँ, चेक गरौँ है,
मैले छाता बोकेको छु है सुरुमा लेडिजले नै बोक्ने भनिसके पछाडि पक्कै पनि सेन बोक्छ नै।
डढिन्छ भनेर होइन।
मैले
यो ब्रान्डको प्रमोट कि के हो, यो के गर्नु खोजेको?
यो सोच्दा हुन्छ, त्यही सोच्दा हुन्छ है।
अनि त्यस पछाडि अरू के छ?
अनि मसँग एउटा पर्स छ है, पर्सभित्र पैसा छ होइन, कति छ भनेर देखाउँदिनँ, नै देखाउँदिनँ, म गरिब छु।
पैसा कति छ, कति छ होइन, देखाइदिउँ न थोरै।
त्यस्तो छैन, प्रायः म फेरि मोबाइल भन्न मिल्छ, फेरि चोरिदिनु भने मेरो मोबाइलको कभरभित्र हुन्छ प्रायः पैसा होइन, किन कभर ठुलो छ। यसमा चाहिँ खासै छैन, एटिएम कार्डहरू, यो सुनको बिलहरू यस्तो यस्तो मात्रै छ है।
भनेपछि धन्य सुनको बिलहरू छ, एटिएम कार्डहरू छ।
अनि म कपाल लामो छ है, मलाई एकदमै सम्हाल्न गाह्रो हुन्छ घरिघरि, गर्मी हुँदाखेरि चेप्ने चिम्टी छ। अनि बेबी क्रिम, म बेबी क्रिम युज गर्छु है। अनि अनि मलाई मेकअपमा मनपर्ने एकदमै है लिपस्टिक एकदमै मनपर्छ। लिपस्टिक चाहिँ बढी नै मात्रामा लगाउँछु म।
अहिले लगाइरहेको कलर हो?
हजुर, यो अहिले लगाइरहेको कलर। म मेकअप गरिसकेर हिँडिसके पछाडि मेरो मेकअपमा चाहिँ बोक्ने भनेको लिपस्टिक मात्रै हो, थप्नलाई है। खाएपछि त्यो लिपस्टिक पनि भित्रै जान्छ नि त, अनि पुसिन्छ भनेर लिपस्टिक बोक्छु। गाजल क्रिमहरू हुन्छ नि, क्रिम चाहिँ बोक्छु जस्ट। अब गाजलहरू यस्तो त्यो केही पनि बोक्दिनँ है, यो छ। अनि अरू छाता छ भित्र है।
अझै अझै बाँकी रहेछ है।
अनि मेरो अरू के छ त हेरौँ है। अनि चस्माको यो यसको यो बक्सा खोल पनि सँगसँगै यो महँगो त भन्न मिल्दैन, तर पनि जति सस्तो भए पनि सुरक्षित राख्नुपर्छ जस्तो लाग्छ मलाई।
चस्माको खोल पनि सँगसँगै।
अनि मेरो अरू के छ, मेरो आइडी कार्ड छ है। यो चाहिँ म बोकेरै हिँड्छु, कहिलेकाहीँ काम लाग्छ है, त्यही भएर खासै केही छैन।
ल ठिक छ, भनेपछि एउटा कस्मेटिक पसल नै बोकेर हिँड्दो रहेछ होइन।
नै प्रियङ्का कार्की दिदी जस्तो चाहिँ होइन, मैले हेरेको थिएँ उहाँको इन्टरभ्यू है, एकदमै धेरै बोक्नु भएको थियो क्या उहाँले है, के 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 हो, तर उहाँहरूलाई आवश्यक पनि पर्छ।
जे पनि अहिलेको परिवेशमा छोरी मान्छेहरूलाई यो आवश्यकता, हामीलाई त केही बोक्नै पर्दैन। पहिलेको जमाना एउटा काइँयो पछाडि बोकेर हिँडिन्थ्यो होइन, अहिले त्यो पनि पर्दैन।
तपाईँ त त्यसै ह्यान्डसम हुनुहुन्छ, त्यो पनि बोक्नु पर्दैन होला है।
ठिक छ, कमेन्ट गर्नुहोस् है।
कमेन्ट गरिदिनुहोस् सुभाषजी कतिको ह्यान्डसम हुनुहुन्छ भनेर।
ओके, आज अलिकति फरक तरिकाले गरियो, ब्याग चेक गरियो होइन, खासै त्यस्तो अवैधानिक कुराहरू भेटेन।
सायद भेट्नु पनि हुन्न कहिले पनि है, म जति नै हिट भए पनि होइन, योभन्दा बढी केही पनि भेट्नुहुन्न जस्तो लाग्छ है।
बासुन काण्डमा मुछिने पो हो कि भन्ने शङ्का लागिरहेको थियो, बिल मात्रै रहेछ, बिल पनि धेरैको छैन होला होइन।
नै छैन, धेरै छैन,
ओके ठिक छ, अब एकदम रमाइलो कुराकानी भयो। मैले सोध्न छुटेको अथवा भन्न चाहिरहेको कुनै कुरा छन्?
त्यस्तो त खासै त छैन है। यसरी बोलाइदिनु भयो, यसरी गरिदिनु तपाईँले, अब स्टार्टिङदेखि नै त तपाईँले मलाई है यति धेरै सपोर्ट गरिदिनु रहनु भएको छ। अब सोच्नु हुँदो होला दर्शकले चाहिँ चिनेकै मान्छे हो, इन्टरभ्यू गरिदियो, यो त्यो गरिदियो, तर पनि यसमा केही रहस्यहरू हुन्छ जुन चाहिँ मलाई स्टार्टिङदेखि लिएर अन्य कुराहरूमा चाहिँ सुभाषजीले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ है।
सबै खुलाइदिनु थालेँ।
खुलाइदिउँ न होइन, मौका यही हो, फेरि फेरि भन्न पाइँदैन होइन। स्टार्टिङदेखि अब जस्तै प्रोग्राममा लानु पर्यो, अब मेरो कभर भिडियो जुन मलाई नाइ मलाई थाहा छैन भन्ने, यो पनि एकदमै दर्शकहरूले रुचाएको गीत होइन। अब हाम्रो भिडियो पनि एकदमै राम्रै भएको थियो। त्यो भिडियोले गर्दा म पासपोर्ट बनाउनुलाई जुन काठमाडौँमा जाँदाखेरि मलाई एकजना ट्राफिक दाइले सोध्नु भएको थियो र सेल्फी पनि लिनुभएको थियो, यो गीतको तपाईँ होइन भनेर होइन। यो खुसी लाग्छ कि अब जुन तपाईँले सपोर्ट गर्नु।
त्यसै गरी हामीले भन्छु आज पनि गरेका थियौँ है।
हजुर भन्छु आज यस्ता गीतहरू अब तपाईँले कभर सँगसँगै मलाई यसरी हुन्छ नि गीतहरूमा गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ, खुसी लाग्छ मलाई। त्यस्तो खासै छुट्याएको छैन।
ओके ठिक छ, एकदमै रमाइलो कुराकानी भयो। महल किरानी हिट बनोस् होइन, महल पनि हिट बनोस्, जति टिम छ सबैजनाको काम राम्रो देख्न पाऊँ, हामीले पनि त्यसलाई चाहिँ राम्रोसँग क्लिक गराउन पाऊँ, यही नै अपेक्षा र शुभकामना पनि।
हजुर हजुर, हस्, thank you. D3 अनलाइनले पनि एकदमै सपोर्ट गरेकोमा धेरै धेरै धन्यवाद र प्लस हजुरलाई पनि। र महलमा बस्ने राजकुमारी पक्कै पनि हामी अब छिटै नै एक हप्ताभित्रमै रिलिज गर्नेछौँ। त्यसमा चाहिँ तपाईँहरूले एकदमै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दछौँ हामी सबै टिमहरूले। अहिलेसम्म अब हजुरहरूले गर्दाखेरि यो ठाउँमा आएको छु, अब अझ धेरै माथि गर्दै जानुहोस्, अझै राम्रो म आफ्नो कला प्रदर्शन गर्दै जानेछु। र एउटा कुरा दर्शकहरूलाई म भन्न चाहन्छु, दर्शकहरू
ओके, अझै छुटेको त रहेछ नि, अघि सोधेँ मैले।
अहिले भर्खरै याद आयो, दर्शकहरूले चाहिँ के बुझिदिनुहोस् भने जुन बेला चाहिँ म एउटा सिम्पल लुगाहरू लाएर सिम्पल कुराहरू पोस्ट गर्दाखेरि चाहिँ तपाईँहरूले मोडलले के लगाएको यस्तो, अलिकति बनिएर हिँड्नु पर्यो, अलिकति मोडलिङमा चाहिने कुराहरू तिमीमा छैन भनेर यस्तो कुराहरू कमेन्टहरू आउँथ्यो होइन। तर जुन बेला चाहिँ म मोडलिङमा चाहिने कुराहरू हुन्छ नि, हरेक कुरा चाहिन्छ नि त, एउटा हट सेक्सीदेखि लिएर अब ब्युटिफुल फिगरदेखि हुन्छ नि, अन्य कुराहरू गरेर चाहिँ जुन म फोटोहरू अहिले भर्खरै मैले जुन प्रोफाइल राखेको छु त्यो प्रोफाइलमा चाहिँ एकदमै नराम्रो कमेन्टहरू पनि आएको थियो क्या। त्यही भएर मलाई एकदमै दुःख लाग्छ होइन। एउटा मोडलिङ लाइनमा छिरिसके पछाडि हरेक कुराहरू अब जस्तै मैले लगाएकै ड्रेस प्रियङ्का कार्कीले लगाउनु भएको थियो भने त उहाँ त सुपर डुपर नै रहिरहनुहुन्थ्यो नि त, उहाँलाई त कमेन्ट एकदमै सेक्सी, हट अनि ब्युटिफुल, त्यो बाहेक त कमेन्ट पक्कै पनि आउँदैन थियो होला। म तपाईँको ठुलो फ्यान हो भनेर यस्तो कमेन्टहरू आउँथ्यो होला। तर त्यही प्रोफाइल चाहिँ म नयाँ स्टार्ट गर्दै गरेको आर्टिस्टले लगाउँदाखेरि चाहिँ एउटा नाङ्गेर हिट हुन खोज्यो रे, के अरे देखाउनु नहुने कुरा देखायो रे। हुन त मैले केही देखाएको छैन है, प्लिज ल, मैले केही देखाएको छैन होइन, जस्ट एउटा पोज दिएको छु र यो कुरा सबैले नै दिन्छ है, तपाईँहरूलाई मनपर्ने नै हटै हो होइन। जुन बेला चाहिँ म सिम्पल फोटो लगाउँदा कमेन्ट यति धेरै आउँदैन थियो, 30-31 बाहेक आउँदैन थियो, 205 पुगिसकेको छ है मेरो कमेन्ट यो फोटोले।
भनेपछि त्यो किसिमका कार्यले एउटा क्लिक हुन्छ, हिट हुन्छ, तर पोजिटिभ खासै अरूको नजरमा परिँदैन, होइन?
हजुर, परिँदैन हो, त्यही नै हो। र फेरि उहाँहरू नै कमजोर हुनुहुन्छ कि जुन मैले सिम्पल फोटो लगाएँ उहाँहरूलाई मन पर्दैन, जुन हट लगाएँ त्यो पनि मन पर्दैन। के चाहिँ मनपर्छ, के मनपर्छ, यही रिस उठ्छ कि मलाई।
ओके, ठिक छ। अब जे मन पर्नुहुन्छ अवश्य त्यो एक्सेप्ट गर्नु नै हुनेछ। पोजिटिभ नेगेटिभ भनेको हरेक चिजमा चाहिन्छ नै।
म पनि त्यही, म पनि नाङ्गेर हिट हुन खोज्ने कलाकार मध्येमा होइन। ममा प्रतिभा तपाईँले देखिरहनु भएको छ र जति भिडियो हेर्नु भएको छ त्यसमा मेरो प्रतिभा देख्नु भएको छैन। मेरो प्रतिभा तपाईँलाई जति त कसैलाई पनि थाहा छैन होला सुभाषजी होइन, तपाईँलाई थाहा छ है। र ममा प्रतिभा छ र त म पनि केही गर्छु भनेर आएको छु। मलाई पनि यो नभएको देखाएर चाहिँ के हुने हो र होइन। मलाई नाङ्गेर कुनै पनि हिट हुनु छैन, जस्ट एउटा मोडलिङमा चाहिने एउटा जुन हुन्छ नि कुराहरू, त्यही कुरा मात्रै दिन खोजेको हो, अरू केही पनि होइन।
हस्, thank you कुराकानीको लागि। फेरि फेरि अझ मजाले हिट हुँदै गएपछि अझ मजाले कुराकानी गरौँला। आजको लागि thank you.
Thank you so much.
Okay, यतिखेर कुराकानी गर्दै थियौँ ईशा परियारसँग। मजाको कुराकानी भयो। महलकी रानी पनि भन्छु म अब, किनभने महलकी रानी को रूपमा अबको भिडियोमा प्रस्तुत हुँदै हुनुहुन्छ। र तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, किनभनेदेखि हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने हामीले गरेका हरेक एक्टिभिटिजहरू तपाईँले हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। त्यसको लागि बेल बटनमा पनि ल्याप्ची हान्नुपर्छ तपाईँले है। यति भन्दै सुभाष सङ्कल्प यो भिडियो अन्तर्बाटबाट बिदा हुन चाहन्छु। D3 TV हेर्दै गर्नुहोला, हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। अर्को भिडियो यस्तै मजाको कुराकानी गर्नेछौँ। हस् त, नमस्ते।